सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई पुस्तकको सेट 2 को क्वेसन नम्बर 10 माथि छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरूलाई क्वेसन नम्बर 10 मा ज्यामितिका प्रश्नहरू सोध्ने गरेको पाइन्छ। नम्बर ए मा तपाईहरूलाई रचना गर्नुपर्ने हुन्छ भने क्वेसन नम्बर बी मा तपाईहरूलाई सधैँ हजुरहरूले त्यहाँ प्रमाणित गर्नुपर्ने कुरा रहेको हुन्छ। त्यसैले प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई ढिलो नगरी क्वेसन नम्बर 1 को बारेमा चर्चा गर्न गइरहेको छु। तपाईहरूले यो प्रश्नलाई राम्रोसँग अध्ययन गरेर, भिडियोलाई अध्ययन गरेर यस्तो प्रकारको समानान्तरीय चतुर्भुजको रचना गर्न तपाईहरू सफल हुनुहुनेछ भन्ने मलाई विश्वास छ। प्रिय भाइ बहिनीहरू, यहाँ एउटा प्रश्न छ। एबी बराबर 5 सेन्टिमिटर, बीसी बराबर 4 सेन्टिमिटर र एङ्गल एबिसी बराबर 60 डिग्री भएको समानान्तर चतुर्भुज एबिसिडी को रचना गर भनेर यस प्रकारको प्रश्न सोधेको छ। 2 नम्बरमा अथवा बी नम्बरमा दिएको चित्रमा एबी समानान्तर सिडी भए प्रमाणित गर त्रिभुज एबिसी समरूप त्रिभुज डिइसी अथवा यो ठुलो त्रिभुज छ भाइ बहिनी हो एबिसी र यो सानो त्रिभुज छ डिइसी के छन् त समरूप छन् भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसै कारणले पहिला म क्वेसन नम्बर ए को हल गरिसकेपछि क्वेसन नम्बर बी को बारेमा छलफल, चर्चा, बहस र तपाईहरूले ध्यान दिनुपर्ने कुराका बारेमा छलफल गर्ने नै छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम म ए नम्बरको प्रश्न गर्नका लागि तपाईहरूले ज्यामिति बक्सको आवश्यकता पर्दछ। त्यसैले ज्यामिति बक्समा कम्पास, रुलर प्रयोग गरेर तपाईहरूले हिसाब गर्नुपर्ने हुन्छ। भाइ बहिनी हो, ए नम्बरको हिसाब गर्नका लागि सामान्य खालको यहाँनिर एउटा रफ फिगर बनाउनु पर्ने हुन्छ। मैले तपाईहरूलाई यहाँनिर रफ फिगर बनाउँदैछु। रफ फिगर बनाउन लागेको छु अथवा खेसरा चित्र बनाउन लागेको छु। समानान्तर चतुर्भुज त कस्तो हुन्छ त भाइ बहिनी हो, यस्तो प्रकारको हुन्छ। त्यसैले तपाईहरूले सर्वप्रथम समानान्तर चतुर्भुज कस्तो हुन्छ त्यसको आकृति खिच्नुपर्नेछ र एङ्गल पहिला तपाईहरूले बनाउनु पर्नेछ। सर्वप्रथम एङ्गल बीमा बनेको छ। यी तीनवटा अक्षरमध्ये बीचको अक्षरमा कोण बनेको हुन्छ एबिसी। तपाईहरू यहाँनिर यो साइडमा एबिसी बनाउनुहोस् वा यो साइडमा एबिसी बनाउनुहोस्, आफ्नो विचार हुने गर्छ। त्यसैले यो साइडमा बनाउँदाखेरिमा अलि सजिलो हुने भएको हुनाले मैले के गर्दैछु त भन्दा तपाईहरूलाई एबिसी कति डिग्रीको कोण बनाएँ भन्दा 60 डिग्रीको कोण प्रश्नले दिए बमोजिम बनाएँ। अब समानान्तर चतुर्भुज एबिसिडी हो भने त एबिसी यो पोइन्ट चाहिँ डी रहेछ भन्ने कुरा बुझ्यौ। हामीले यसरी एउटा समानान्तर चतुर्भुजको खेसरा चित्र हामीले निर्माण गर्यौँ। अब भाइ बहिनी हो, यो खेसरा चित्रका आधारमा कम्पास रुलर प्रयोग गरेर हामीले रियल फिगर बनाउनु पर्ने हुन्छ। त्यसै कारणले तपाईहरूले रियल फिगरका लागि म 1 नम्बरको क्वेसनलाई हल गर्न गइरहेको छु। भाइ बहिनीहरू हो, तपाईहरूले यहाँनिर दिएका नापहरूको बारेमा एकपटक ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ एबाट बीसम्मको दूरी, एबाट बीसम्मको दूरी 5 सेन्टिमिटर दिएको छ। तपाईहरूले 5 सेन्टिमिटर लेखिदिनु होला। अब एबाट बीसम्मको दूरी र डीबाट सीसम्मको दूरी यो भुजा र यो भुजा बराबर हुने भएको हुनाले, आम्ने सामनेका भुजा बराबर हुने भएको हुनाले यो पनि 5 सेन्टिमिटर नै भयो। अब बीबाट सीसम्म प्रिय भाइ बहिनीहरू, बीबाट सीसम्म 4 सेन्टिमिटर छ। तपाईले यहाँ 4 सेन्टिमिटर छ भने बीबाट सीसम्म 4 सेन्टिमिटर छ भने एबाट डीसम्म पनि 4 सेन्टिमिटर नै हुने भयो। यसरी भाइ बहिनीहरू तपाईहरूले के गर्नुहोला त भन्दा हजुरहरूले दिएका नापहरूको बारेमा यो भुजाको कता कता नाप छन् र छैनन् त्यो तपाईहरूले लेख्नुपर्नेछ। अब भाइ बहिनीहरू रुलरको सहायताले बीसी बेस भुजा बीसी बराबर 4 सेन्टिमिटरको तपाईहरूले के गर्नुहुनेछ त भन्दा यहाँनिर नाप लिनुहुनेछ। त्रिभुज बनाउँदाखेरिमा अथवा रचना गर्दाखेरिमा केही माथि भाग छोडेर, माथिको भाग केही छोडेर तल हिसाब गर्नुपर्ने हुन्छ। त्यसैले म अलि तल फर्केर हिसाब गर्न गइरहेको छु। सर्वप्रथम यहाँ 0 पोइन्टबाट यहाँसम्म 4 छ भाइ बहिनी हो, यहाँसम्म 4 छ। यो 4 सम्म हामीले के गरौँ त एउटा सरल रेखा खिचौँ। मैले 4 सेन्टिमिटरको सरल रेखा खिचिसकेँ। अब भाइ बहिनी हो, अब हाम्रो यो एङ्गल बी छ, यहाँनिर के छ त भन्दा बी छ, यहाँनिर सी छ। हाम्रो हिसाबमा यहाँ बी छ, यहाँ सी छ, यहाँनिर 4 सेन्टिमिटरको छ। त्यसैले तपाईहरूले 4 सेन्टिमिटरको यसरी लेख्नुपर्ने हुन्छ। अब 4 सेन्टिमिटरको तपाईँको यहाँनिर हाम्रो अक्षर देखिएन, 4 सेन्टिमिटर नाभे भयो र यो भुजा हाम्रो कति सेन्टिमिटरको भयो त भन्दा रुलरले खिचेको भाइ बहिनी हो, यहाँ नदेखियो हुनाले मैले पेनले तपाईँहरूलाई 4 सेन्टिमिटरको रेखालाई गाढा बनाइदिएको छु। अब यो बीसी 4 सेन्टिमिटरको भयो। यहाँनिर बीमा एङ्गल 60 डिग्रीको बनेको छ। यो कम्पासको सहायताले तपाईँहरूले यो चाप हो भाइ बहिनी हो, यो अहिले धेरै सानो चाप भयो, अलि बढाउनु भयो भने ठुलो चाप हुन्छ, अलि बढाउनु भयो भने ठुलो चाप हुन्छ, अलि बढाउनु भयो भने ठुलो चाप हुन्छ। धेरै ठुलो चाप लिँदा पनि राम्रो हुन्न, धेरै सानो चाप लिँदा पनि राम्रो हुन्न। ठिक्क आफूलाई मनपर्ने खालको र ठिक हुने खालको सुइटेबल खालको चाहिँ तपाईँले चाप लिएर बीमा यसरी सुइरो राखेर तपाईँले एक फन्को यसरी तपाईँले घुमाउनु भयो भने, यसरी घुमाउनु भयो भने के हुन्छ त भन्दा यो चापलाई नहल्लाइकन, यो जति छ त्यो चापलाई नहल्लाइकन यो काटिएको बिन्दुबाट यसरी हामीले यो काटिएको आरसम्म चापमा यसरी काट्यौँ भने जहाँ काटिएको छ भाइ बहिनी हो, यी यहाँनिर काटिएको छ, तपाईँहरूले देख्नुभएको छ कि छैन? यहाँनिर काटिएको छ, यहाँनिर काटिएको छ, दुईटा रेखा काटिएको छ। अब तपाईँहरूले देख्नुहुनेछ यसरी दुईटा रेखा काटिएको ठाउँमा यी यहाँनिर हो, यो यहाँनिर यहाँबाट र यहाँसम्म तपाईँहरूले के गर्नुहुनेछ त योबाट योसम्म सरल रेखा खिच्नुहुनेछ र मैले सरल रेखा खिच्दैछु। भाइ बहिनीहरू, तपाईँहरूलाई म सरल रेखा खिचेर देखाउँदैछु। यसरी रुलरको सहायताले मैले यसरी सरल रेखा खिचेँ, अलि लामो खालको खिच्नुपर्ने हुन्छ र खिचिसकेपछि अब यो यस्तो हुन गयो। अब भाइ बहिनी यो बीबाट सीसम्मको दूरी अथवा बीबाट एसम्मको दूरी तपाईँहरूको 5 सेन्टिमिटर छ। त्यसैले तपाईँहरूले चाप लिएर 5 सेन्टिमिटरको चाप लिएर यसरी 5 सेन्टिमिटरको चाप लिनुहोला रुलरको सहायताबाट। सुइरो चाहिँ 0 पोइन्टमा राख्ने र यो पेन्सिल चाहिँ 5 सेन्टिमिटरमा राखेर यसरी भाइ बहिनीहरू सुइरोलाई 0 पोइन्टमा र पेन्सिललाई 5मा राखेर तपाईँहरूले 5 सेन्टिमिटरको चाप लिन सक्नुहुनेछ। अब यो 5 सेन्टिमिटरको चापले यहाँबाट माथितिर हामीले के राख्नेछौँ त चिन्ह लगाउनेछौँ। अब भाइ बहिनी यो साइड 5 सेन्टिमिटर छ भने हाम्रो यो साइड 5 सेन्टिमिटर छ भने यो साइड पनि 5 सेन्टिमिटरको हुन्छ। त्यसैले योबाट यहाँसम्म पनि 5 सेन्टिमिटरको चाप लिएर यसरी घुमाइदिने। अब भाइ बहिनी यो बेस जति छ, यो बेस भुजा जति छ, मैले नापेँ अहिले यो बेस भुजा यसरी रुलरको सहायताले अथवा 4 सेन्टिमिटरको छ त्यसरी काट्नु पनि पाउनुभयो। र यो बीबाट यो बी पोइन्ट छ जुन यो काटिएको पोइन्टबाट यतातिर काट्यौँ भनेपछि जहाँ काटियो यो पोइन्टमा काटिएको छ भाइ बहिनी हो। र यो पोइन्ट काटिएको भाग भनेको डी हो, डी बिन्दु भयो। अब हामीले यसरी चारैतिरका खिचिदियौँ भने, बिन्दुहरू जोडिदियौँ भने यो समानान्तर चतुर्भुजको रचना भइसक्छ। अब भाइ बहिनी यसरी गर्दाखेरिमा तपाईँहरूको समानान्तर चतुर्भुजको रचना आरामले हाम्रो बनिसक्यो यसरी। अब यसरी बनिसकेपछि भाइ बहिनी हो, यो तपाईँको के थियो त भन्दा यो चाहिँ खेसरा चित्र थियो भने यो चाहिँ अब रियल फिगर बनिसक्यो। यसरी तपाईँहरूले यो 4 सेन्टिमिटर छ भने यहाँ पनि 4 सेन्टिमिटर, यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर। अब तपाईँहरूले के गरिदिने भने देयरफोर सच अथवा समानान्तर चतुर्भुज एबिसिडी को रचना भयो भनेर यसरी लेखिदिनु होला। परीक्षामा यति मात्र खोजेको हुन्छ भाइ बहिनी हो, तपाईहरुले यति मात्रै गर्नुहोला। अब यदि तपाईलाई रचना विधि लेख्न मन छ भने एकपटक म तपाईलाई रचना विधिको बारेमा पनि छलफल गर्न गइरहेको छु। रचना विधि भनेको तपाईहरुले के के गर्नुभयो सुरुको स्टेपदेखि लिएर यो हिसाब सकिन्जेसम्मका लागि तपाईले के के क्रियाकलाप गर्नुभयो त्यो सबै नै के हुन्छ त भन्दा रचना विधि हुने गर्छ। त के हो त रचना विधि नम्बर 1 नम्बरमा सर्वप्रथम मैले 4 सेन्टिमिटरको रेखा खिचेँ र बी बिन्दुमा 60 डिग्रीको कोण बनाएँ। यहाँनिर मैले 60 डिग्रीको कोण बनाएँ र बीबाट अनि एसम्मको दूरी हाम्रो 5 सेन्टिमिटरको छ। 5 सेन्टिमिटरको चाप लिएर बिए पत्ता लगाएँ। अब यो ए हो भने यहाँनिर ए छ भाइ बहिनी हो, यहाँनिर ए छ त एबाट डीसम्मको दूरी 4 सेन्टिमिटरको चाप लिएर एबाट डीसम्म 4 सेन्टिमिटरको चाप लिएर यसरी हामीले यहाँनिर चाप लग्यौँ र सीबाट डीसम्मको 5 सेन्टिमिटरको चाप लगेर डी बिन्दु पत्ता लगायौँ। यसरी एबिसिडी क्रमशः जोड्दै जाँदा सच एबिसिडीको रचना भयो भनेर तपाईहरुले यसरी रचना विधि लेख्न पनि सक्नुहुन्छ र तपाईले रचना विधि लेख्न भनेर परीक्षामा आएको हुँदैन, खालि तपाईलाई ध्यान दिन र यो चाहिँ कन्सेप्ट बसाल्नका लागि गरेको भन्ने बुझ्नुपर्ने हुन्छ। अब भाइ बहिनी हो, तपाईहरुले यो भिडियोलाई आधार मानेर यस्तो प्रकारको समानान्तर चतुर्भुज निर्माण गर्नुहोला। यहाँ तपाईले 4 सेन्टिमिटरको ठाउँमा यहाँनिर 6 सेन्टिमिटर लिनुहोला, यहाँनिर 8 सेन्टिमिटरको लिएर 4 र 6 को लिएर तपाईले अलि ठुलो टाइपको समानान्तर चतुर्भुज तपाईले बनाउन सफल हुनुभयो भने अनि तपाईहरुको यो चाहिँ रचना गर्न जान्नुभयो भन्ने हुन्छ। अब भाइ बहिनी हो, म तपाईहरुलाई बी नम्बरको प्रश्नको हल गर्न गइरहेको छु। अब यो बी नम्बरको प्रश्नको लागि तपाईहरुले के दिएको छ त भन्दा यहाँ एउटा फिगर दिएको छ, एबिसिडी एउटा त्रिभुज छ। त्यो त्रिभुजभित्र अनि एबाट बीसम्मको रेखा र डीबाट ईसम्मको रेखा समानान्तर छ भनेपछि यो ठुलो त्रिभुज हुनाले एबिसी र डिइसी के हुन्छन् त समानान्तर हुन्छन्, के अरे समरूप हुन्छन् भनिकन प्रमाणित गर भनेर भनेको छ। र समरूपको अर्थ बुझौँ भाइ बहिनी हो, पहिला त उस्तै तर एउटा सानो र अर्को ठुलो आकृतिहरू छन् भने त्यस्ता त्रिभुजहरूलाई समरूप त्रिभुज भनेर भनिन्छ। यदि आकृति जुनसुकै प्रकारको एउटा ठुलो र एउटा सानो उस्तै प्रकारको छ भनेपछि तपाईहरुले के बुझ्नुहुनेछ त भन्दा त्यस्ता आकृतिहरू समरूप हुन् भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँनिर एउटा ठुलो त्रिभुज छ र अर्को सानो त्रिभुज छ, उस्तै छन् तर एउटा साइजमा साना र ठुला भएका हुनाले यी त्रिभुजहरूलाई के भन्छौँ त भन्दा हामी समरूप भन्ने गर्छौँ। अब समरूप हुनका लागि कुनै त्रिभुज दुईटा समरूप हुन्छन् भनी भन्नका लागि तीनवटा एङ्गलहरू हामीले बराबर देखाउनु पर्ने हुन्छ। तीनवटा एङ्गल बराबर देखायौँ भनेपछि अनि के हुन्छन् त भन्दा त्यस्ता त्रिभुजहरू समरूप हुन् भनेर हामीले ठोकुवा गर्न सक्छौँ। सैद्धान्तिक रूपमा कसरी देखाउने त? यसका लागि भाइ बहिनी हो, म तपाईहरुलाई यहाँनिर एउटा हिसाब गर्न गइरहेको छु। तपाईहरुले सरर यसरी कम्पासको सहायताले यसरी एउटा के किन्नुहोला छ त भन्दा यस्तो खालको चाहिँ कोठा निर्माण गर्नुहोला। अब तपाईले यसरी कोठा निर्माण गरिसकेपछि यो साइडमा बीचमा काटेर यस्तो प्रकारको चित्र बनाउने र यो साइडमा तपाईहरुले तथ्यहरू लेख्ने, यसरी तथ्यहरू लेख्ने। यसलाई अङ्ग्रेजीमा फ्याक्ट्स भन्छ, यसलाई FACTS facts लेख्ने। यहाँनिर तपाईहरुले कारणहरू लेख्ने, यहाँनिर कारणहरू हुन्, यहाँनिर तपाईले रिजन लेखिदिने, यसरी REASIONS reasons भनेर भन्ने। अब भाइ बहिनी हो, यहाँनिर हाम्रा दुईवटा त्रिभुज छन्, एउटा त्रिभुज छ एबिसी। यसरी एक नम्बरमा तपाईहरुले के लेख्ने त भन्दाखेरिमा त्रिभुज एबिसी र अनि त्रिभुज सानो त्रिभुज डिइसीमा भनेर यसरी तपाईले डिइसीमा भन्ने र यहाँनिर केही पनि नलेखिदिने, यसलाई खाली छोडिदिने। मा भनेपछि हामीले यसमा हो भन्ने कुरा हुन्छ, यसमा केही हुँदैन, त्यसैले तपाईले डट डट छोडिदिने। अब भाइ बहिनी हो, हामीले तपाईहरुलाई के दिन्छ, तीनटा एङ्गल बराबर देखाउनु पर्ने हुन्छ। यो समरूप हो भनेर भन्नका लागि तीनटा देखाउनु पर्ने हुन्छ।
अब यहाँनिर तपाईहरुलाई म के देखाउँछु त भन्दाखेरि जस्तो यो त्रिभुजमा, ठुलो त्रिभुजमा यो बी छ नि, यो एङ्गल र यी दुईटा समानान्तर हुँदाखेरिमा यो छेदक हुँदाखेरि यो र यो सङ्गत कोण छन्, बराबर छन्, यो र यो बराबर छन्, यो एङ्गल र यो एङ्गल बराबर सङ्गत कोण भएको हुनाले माथिको यो एङ्गल र तपाईको यो एङ्गल के छन् त भन्दा बराबर छन्। अर्को कुरो यो सी एङ्गल दुईटै त्रिभुजको साझा छ, यो ठुलोको लागि पनि यो एङ्गल साझा छ, सानोको लागि पनि यो एङ्गल भएको हुनाले यो एङ्गल दुवैको साझा एङ्गल छ, त्यसैले साझा एङ्गल सधैँ बराबर हुने गर्छ। अब भाइ बहिनी म तपाईहरुलाई हिसाब गर्न गइरहेको छु। सर्वप्रथम म के देखाउँछु त भन्दा तपाईहरुलाई यो एङ्गल बराबर यो एङ्गल देखाउँछु। यो एङ्गललाई कसरी पढ्ने, BAC, किनकि हामीले ठुलो त्रिभुज लिएका छौँ त हाम्रो BAC बराबर एङ्गल अब को हुने भयो त CED अथवा DEC पनि भन्न सक्नुहुन्छ, त्यसैले DEC भयो। अब एक नम्बरमा यो किन भएको त भन्दा एकान्तर कोण बराबर हुने भएकोले भनेर यसरी तपाईले लेखिदिनु होला, एकान्तर कोण भएकाले, यसरी भाइ बहिनी है, एकान्तर कोण भएकाले। अब अर्को नम्बरमा जाउँ भाइ बहिनी हो, तपाईहरुले यो एङ्गल बराबर यो एङ्गल बराबर यो एङ्गल देखाउनु छ त हामीले एङ्गल यो एङ्गलले कसरी एउटा ठुलो त्रिभुजको एङ्गल ABC angle ABC बराबर एङ्गल ABC बराबर एङ्गल को भयो त अब यो भयो भनेपछि EDC भयो, EDC भयो। यो पनि अथवा को हो यो, यसरी हामीले को लेखौँ र यो पनि को हो, को को अर्थ हुन्छ कोण हो, कोण भयो। यो पनि किन हो त भन्दाखेरिमा सेकेन्ड आईमा यो पनि एकान्तर कोण भएकोले भयो भने है। यसरी तपाईँले ऐजन ऐजन देखाइदिनु होला। अब थर्ड आईमा के भयो त भन्दा के भयो भने एङ्गल जुन छ हाम्रो यो सी एङ्गल छ दुइटैको बराबर छ, अथवा एङ्गल ACB ठुलो त्रिभुजको लागि एङ्गल ACB बराबर एङ्गल अब सानोको लागि कुन भयो त ECD, ECD सम्म बराबर भयो हो, ECD भयो। यो पनि के भयो त कोण नै भयो। अब हामीले यो किन भन्दा साझा कोण भएकोले यो साझा कोण भएकाले। अब भाइ बहिनी हामीले तीनवटा कोण कारणसहित हामीले बराबर छन् भनिकन भन्दा बित्तिकै दुई नम्बरमा के हुन्छन् त भन्दा यो त्रिभुज र यो दिएको त्रिभुज, यो त्रिभुज र यो त्रिभुज के हुन्छन् त समरूप हुन्छन्। तीनवटा एङ्गल यदि हामीले बराबर देखाउन सफल भयौँ भने त्रिभुज ABC समरूप त्रिभुजको भयो त DEC यहीँ छ, यहीलाई यो र हटाएर यसैको बिचमा तपाईले के गरिदिने त यो समरूप चिन्ह राखिदिने, डी अनि EC भयो। अब भाइ बहिनी यो किन यस्तो भयो त भन्दाखेरिमा तथ्य नम्बर 1 I I I I आईबाट अथवा तपाईले को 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 सिद्धान्त भएकोले को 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 समरूप तथ्यबाट, समरूपबाट भनिदिनुहोस्। तपाईहरुको को को समरूप तथ्य यसरी के हुन्छ त भन्दा यदि यति कुरा देखाउन सफल भयौँ भने यो समरूप हुन्छ। यसरी प्रिय भाइ बहिनीहरू तपाईले प्रमाणित गर्न सक्नुहुन्छ। प्रमाणित भयो, यसरी हजुरहरूले गर्न होला। अब भाइ बहिनी हो मैले तपाईहरुलाई गरेँ। अब हाम्रो चाहिँ केही समस्याहरू नदेखिएको पनि हुनसक्छ। केही दिन हामी अलिकता जटिल परिस्थितिमा भएको हुनाले तपाईहरुलाई अप्ठ्यारो पनि भइसकेको हुनसक्छ। यो चाहिँ चाँडै हट्ने नै छ। प्रिय भाइ बहिनीहरू, अब तपाईहरुले यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुराना भाइ बहिनीहरूले हाम्रो भिडियोलाई निरन्तर रूपमा हेर्दै जानुहोला भन्ने पूर्ण विश्वासका साथ तपाईहरुबाट म छुट्टिन्छु। हस्त नमस्कार।